यहाँहरू सबैलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु। म हुँ नवनवीन राई। यो चाहिँ यति बेला म काठमाडौँ अनि यता सिन्धुपाल्चोक, खास चाहिँ यो सिन्धुपाल्चोक पर्छ क्यारे, काठमाडौँबाट एकदमै नजिक भोटेचौरको यो चिया फार्मसँगै रहेको, चिया बगानसँगै रहेको यो ट्राउट फार्ममा आइपुगेको छु। यो चाहिँ हाम्रो तुलबहादुर राई दाजुले सञ्चालन गर्नुभएको ट्राउट फार्म हो। यो उहाँहरूले विगत निकै लामो समयदेखि यस ठाउँमा चाहिँ ट्राउट पालिरहनु भएको छ। यो अत्यन्तै अब दामी छ। तपाईँहरूले यो हेरिरहनु भएको छ, यो ट्राउट माछाहरू यो रेसवाईमा हुलिरहेको देखिएको छ। यसलाई रेसवाई भन्छ। र यहाँनिर यति बेला हामीले देखिरहेको चाहिँ रेसवाईमा ट्राउट माछाहरू। त्यसै गरी यो अब तल चाहिँ दाईको रिसोर्ट भयो, रेस्टुरेन्ट। त्यहाँ चाहिँ सम्पूर्ण आगन्तुकहरूलाई ट्राउटको विभिन्न स्वादअनुसार अब बनाएर खुवाउनुहुन्छ। यो ट्राउटको परिकारहरू तल बन्छ। अनि यहाँ चाहिँ यो देखिएको सानो यो भवनभित्र चाहिँ बच्चा उत्पादन गरिन्छ। यहाँ फिस ह्याचिङ, ट्राउट ह्याचिङ भन्छ जसलाई, त्यो ह्याच गर्ने ठाउँ हो। म यो तपाईँहरूलाई यसरी देखाउँदै गइरहेको छु। यति बेला यो चाहिँ ठ्याक्कै अब खाने बेलाको ट्राउटहरू हो। यो प्रत्येक एक एक किलो जस्तै नै छ। अत्यन्तै व्यवस्थित तरिकाले चलाइरहनु भएको यो ट्राउट फार्म हाम्रो खोटाङ्गे दाजुले सञ्चालन गर्नुभएको हो। कृपया तपाईँहरू पनि काठमाडौँमा हुनुहुन्छ र आसपास हुनुहुन्छ भने यस ठाउँमा आएर ट्राउटको स्वाद लिन सक्नुहुन्छ र तपाईँहरूलाई विभिन्न समयमा ट्राउटको बच्चाहरू चाहिने अवस्था हो भने दाइले त्यो पनि उपलब्ध गराउँदै आउनुभएको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ दाइहरूले ट्राउट पनि उत्पादन गरेर बेच्नु पनि हुन्छ, बच्चा पनि बेच्नुहुन्छ अनि तरकारीको रूपमा खान मिल्ने ट्राउटहरू पनि बेच्नुहुने भएकोले अब यो अत्यन्तै गजबको ठाउँ छ, रमणीय ठाउँ छ। यता माथितिर अब अत्यन्तै सुन्दर बस्ती, सुन्दर घना जङ्गल छ। अनि यतापट्टितिर चाहिँ सुन्दर बस्ती भन्न मिल्यो, यतापट्टि चाहिँ बस्ती छ, यहाँ अहिले चाहिँ देखिएन। यद्यपि यो रमणीय ठाउँमा तपाईँहरू आइदिनु हुन म आग्रह गर्न चाहन्छु। यति भन्दै तपाईँहरूको दिन शुभ रहोस्। आज चाहिँ म नवनवीन राई तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्ते।